चाहिँ नारीलाई मात्र वेश्याको संज्ञा दिने पुरुषले को त्यो पुरुष चाहिँ राइट, नारी चाहिँ वेश्या मरिसकेको लासमाथि। जब अर्को कुरो न्याय मरेको देश हिजो थिएन, आजबाट न्याय मरेको देश, जसरी हजुरले चाहिँ जुन कुराहरू उठाउनु भयो, जुन जुन अहिले मैले हेर्दै थिएँ हजुरको लाइभ, म एकदम बिजी भए पनि हेर्दै थिएँ र मलाई एकदम यसो लाइभमा जोडिहाल्ने मन लाग्यो होइन। र जुन यो पथरी काण्ड चाहिँ एकदम त्यहाँको सम्पूर्ण बासिन्दाले यो हजुरको भिडियो हेरेर बस्ने सम्पूर्णलाई पनि मेरो नमस्कार। र एकदमै आज रोडमा उत्रेर यो कुरा गर्नुपर्छ, तब चाहे जसले एउटा मात्रै सत्य र राम्रो मान्छेले सुने पनि यो कुरा उठाउनु जरुरत छ। नारीलाई त्यत्तिकै मार्न पाइँदैन, जो यो नारीलाई मात्रै हामीले दोष दिन पाइँदैन। जो नारीले पनि उनकै श्रीमतीले पनि थाहा पाएको थियो, उनकी श्रीमतीले पनि यो भिडियो हेरिन् भने उनका पुरुषलाई पनि त्यसरी बाहिर गइराख्दाखेरि उनी पनि नारी नै थिइन् होला। ती नारीलाई त्यस्तो घटना घट्दाखेरि जो उनकी श्रीमती जो चाहिँ लोग्ने मान्छे थिए उनी कस्तो भइरहेका होलान् र उनलाई जसले चाहिँ त्यो नारीलाई यसरी मारेर एकदम नेगेटिभ अवस्थामा राखेको छ, त्यस्तो अवस्थामा कोही नारी मर्दै मर्दैन। र त्यहाँका सम्पूर्ण निकायका पुलिस प्रशासनले पनि किन यस्तो गरेको हो? यसरी यति धेरै हिंसा हत्या बढिरहेको छ देशमा, नेपालमा पुलिसको कुकुर के का लागि पालिन्छ त?
अझ दिदी यहाँ भन्नै पर्दाखेरि होइन, बाहिरबाट चाहिँ गएका पत्रकारहरूलाई पनि अहिले त्यहीँ बसेका त्यहीँका पत्रकारहरूलाई, लोकल पत्रकारहरूले चाहिँ एकदमै उहाँहरूको पनि मिलेमतो भए जस्तो गरेर त्यसलाई चाहिँ डिसमिस गराउने एउटा न केही अब जस्तै कल डिटेल्स छ, हरेक थोक छ, के हुन्छ चाहिँ।
मेरो चाहिँ प्रश्न नेपाल प्रहरीलाई पनि के छ भने, नेपाल सरकार नेपाल प्रहरीले नेपालमा कुकुर पालेको छ दोषी अपराधी पत्ता लगाउन भनेर, के अपराधी पत्ता लगाउँछ त? के पुलिसले चाहिँ के त श्रीमती श्रीमान कता गयो भनेर त्यही मात्रै अपराध पत्ता लगाउँछ कि जो अपराधीलाई पत्ता लगाउने काम गर्छ नेपाल पुलिसको कुकुरले? नेपाल पुलिस नेपालको हाम्रो सेक्युरिटीहरूको चाहिँ उसमा पुलिसमा को उसमा चाहिँ कुकुर पालिएको छ। मलाई यो कुरो राम्रोसँग जानकारी छ किनकि म त्यो परिवारभित्रको मान्छे पनि हुँ होइन, र त्यस कारणले मलाई राम्रोसँग थाहा छ। र नेपाल प्रहरीका कुकुरहरू किन परिचालन गरिँदैनन् यस्तो बलात्कार हिंसा हत्या भएको ठाउँमा? यो मेरो एकदम प्रश्न हो, मलाई पनि लाइभमा आएर भन्न मन थियो। र सम्पूर्ण जो जो पत्रकार मिडिया कर्मीहरूलाई र लगायत यो सम्पूर्ण हाम्रो विशेष गरी त यो पुलिसले जुन एकदम अपराधी कोही पनि यहाँ संलग्न छैनन्, आफै आत्महत्या हो भनेर आफै पुलिस नै डाक्टर बनिदिने, पुलिसले नै सबै काम गर्ने भएदेखि यदि अपराधी पत्ता लाउँदैनन् भनेदेखि त पुलिसको नेपालमा पुलिसकोहरूकोसँग चाहिँ कुकुर पालेको छ, त्यो कुकुर के का लागि राख्यो? त्यो चाहिँ एकदम हामी सबैले प्रश्न उठाउनु एकदम जरुरी छ।
ल दिदी धन्यवाद यहाँलाई। मैले चाहिँ एक दुईवटा सबैजनाको आवाजहरू चाहेको है।
ल म यति भन्दै यो लाइभबाट सम्पूर्णलाई नमस्कार पनि गर्दै र म यहाँबाट बिदा पनि हुन चाहन्छु। हवस् त, नमस्कार है त।
हस् दिदी, हस्, धन्यवाद यहाँलाई।